सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म विनियोजन विधेयकमाथि छलफल लिनुभन्दा अगाडि हाम्रा एकजना माननीयले पत्रकारहरूसँग आफ्नो विचार राखिरहँदाखेरि समानुपातिक सांसद भनेको यो सदनको बोझ हो, संसदको बोझ हो र कसैको फरिया समाएर कसैको चाकरी गरेर यो ठाउँमा आउनुभएको छ, उहाँहरू चाहिँ संसद हुन सक्नुहुन्न भनेर उहाँले संविधानमाथि नै धावा बोल्ने जुन अभिव्यक्त दिनुभएको छ, उहाँको यो अभिव्यक्तिलाई यो रोस्टमबाट खेद प्रकट गर्दै उहाँले यो गरिमामय सदनमा उहाँले बोलेका अभिव्यक्तिलाई उहाँले यो सदनबाट माफ माग्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज हामी सरकारले पेश गरेको विनियोजन विधेयकमाथिको 82-83 को बजेट अन्तर्गत मन्त्रालय अन्तर्गत हामी छलफलको क्रममा छौँ र सरकारले यस वर्षको बजेटले सङ्घीयताको मूल मर्मका साथ बजेटलाई अगाडिका वर्षहरूको व्यथितिलाई केही हदसम्म सुधारेर ल्याएको छ, प्रयास गरेको छ। यसका निम्ति सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दिइरहँदाखेरि मैले आज यो सदनमा बजेटमाथि छलफल भएको म यहाँ उपस्थित भइसक्दा पनि म 3 कार्यकाल भयो, 3टा बजेटको छलफलमा म भाग लिएँ। भाग लिइरहँदा मैले जहिले पनि पूर्वाधार विकासले मात्रै विकास बन्न सक्दैन, सामाजिक विकासलाई पनि विकास सँगसँगै लिएर गइयो भने मात्रै यो देशले हामीले चाहेको जस्तो देश बन्न सक्छ भनेर मैले पटक पटक आवाज उठाएको थिएँ। तथापि पनि केही हदसम्म सरकारले प्रयत्न गरेको छ, त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। म ऊर्जा मन्त्रालय अन्तर्गत केही कुराहरू भन्न चाहन्छु। सभामुख महोदय, यो देशको सबैभन्दा पिँधमा रहेको दलित समुदायको लागि बजेट वक्तव्यमा दलित समुदायका परम्परागत सिप, कला, पेसा संरक्षण गर्दै रोजगारी आय आर्जनको अवसर सिर्जना गरिनेछ भनेर सरकारले भनिरहँदाखेरि उद्योग मन्त्रालय अन्तर्गतको बजेट हेर्ने हो भने फरक देखिँदैन, पहिलेका वर्षहरूभन्दा केही फरक देखिँदैन र देखिँदैन। हामी भन्छौँ जनतालाई रोजगारी दिन्छौँ, आम्दानी सिर्जना गर्छौँ भनेर हामी भाषण गर्छौँ, रोजगारीमा जोड्छौँ भनेर भाषण गर्छौँ, तर यो विनियोजित बजेटलाई हेर्दाखेरि त्यस्तो देखिँदैन। म मन्त्रीलाई सोध्न चाहन्छु, खुकुरी उद्योग कारखाना उद्योगमा पर्थ्यो कि पर्दैन? महिलाहरूले चप्पल जुत्ता ब्याग सिलाइराखेको उद्योगमा पर्थ्यो कि पर्दैन? त्यस्ता विषयहरूलाई पनि जोडिदिनु भएको भए अत्यन्त राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। र मन्त्रीज्यूलाई म के मात्र देखेँ भने त्यहाँभित्र केही मन्त्रीले गर्दा गर्दै पनि मिस्टेक भएको हो कि फेरि त्यसलाई सुधारेर लिएर जान सकिन्छ कि भन्ने पुनर्विचार गर्न सकिन्छ कि भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै गरेर सरकारले अहिले बजेट भाषण गरिरहँदाखेरि जुन दलित समुदायले गर्दै आएको पेसा व्यवसायलाई आधुनिकरण गर्ने भनेर भनिन्छ, तर त्यो व्यवसायलाई आधुनिकरण गर्नको लागि 50 करोड रुपियाँ चाहिँ भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने भनेर बजेट छुट्याइएको छ, तर त्यो कसरी गर्ने भनेर त्यसको खाका राम्रो आएको छैन। हामीले भन्ने गरेका छौँ दलितमाथि भएको अन्याय, अत्याचार, शोषण, दमन, छुवाछुत यी सबै कुरा र दलितहरूलाई आम्दानी आय स्रोतको रूपमा विकास गरेर लिएर जोडेर जानुपर्छ भनेर दलित प्राधिकरण चाहिँ प्रदेश स्तरीय गठन गरिनुपर्छ र त्यसलाई गठन गरेर गर्न सकियो भने यो बजेटलाई पनि कार्यान्वयन गर्न सहजता हुन्छ भन्ने कुराको म जोरदार माग पनि गर्दछु। र अर्को विषय, अहिले सरकारले लगाइएको सुन चाँदीमाथि विलासिताको कर भनेर 2% हिरा र सुन र हिरा तथा बहुमूल्य पत्थरमा 13% मूल्य वृद्धि भ्याट लगाएर उपभोक्ताले अहिलेको मूल्य 2 लाखमा सुन किन्दा बैंकले सुन डिलरलाई दिन्छ 4,000 थपेर 2,04,000 हुन्छ। त्यो डिलरले सुन दोकानीलाई बेच्दाखेरि 2,08,000 हुन्छ र उपभोक्ताले सुन किन्दाखेरि 2,12,000 तिर्नुपर्ने हुन्छ। यस्तो करले अहिले किन्दा बाध्य हुन्छन् र यस्तो दूरदर्शिता तरिकाले कर बढाउँदा उपभोक्ता मारमा पर्नेछन्। किनकि हाम्रो देशको देवानी संहिता 2074 ले सुनलाई नगद सरहको सम्पत्तिको रूपमा परिभाषित गरेको छ र समाजमा सुनका गरगहना मध्यम वर्ग र निम्न वर्गले पनि आफ्नो क्षमता अनुसार उपभोग गर्ने वस्तु अन्तर्गत पर्दछ। सुन चाँदीलाई उपभोक्ताले सुरक्षित बचत वा लगानीको रूपमा पनि बुझ्ने गरेको छन्। सभामुख महोदय, यस्तो कर वृद्धिले गर्दा छिमेकी मुलुक भारतमा सहज तरिकाले कम मूल्यमा सुन चाँदी पत्थर पाइने हुनाले कालोबजारी बढ्ने र नेपाली रुपैयाँमा भारत भित्रिने प्रबल सम्भावना बढेको छ र देशमा 25,000 व्यवसायी धरापमा पर्ने अवस्था सिर्जना भएको छ। त्यति मात्र होइन, आफ्नै देशमा रोजगारी सिर्जना गरेर उद्योग सञ्चालन गरेर करिब 3.5 लाख कालीगढको रोजीरोटी बन्द हुँदैछ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सुनचाँदी गरगहना बनाउने 15,000 महिलाहरूको रोजगारी खोसिँदैछ। त्यो भएकोले यो निर्णयलाई तुरुन्त सच्याई छिमेकी मुलुक भारतमा सरह नेपालमा पनि भन्सार दर घटाउन आवश्यक रहेको सरकारलाई म सुझाव राख्न चाहन्छु। सभामुख महोदय, यसै सन्दर्भमा महिला मन्त्रालयको पनि म आफू सामाजिक विकास समितिको भएको कारणले मैले केही कुराहरू राख्नै पर्छ। महिला मन्त्रालय भनेको यस्तो मन्त्रालय हो, यो देशको ज्येष्ठ नागरिक, महिला, बालबालिका सबै त्यही क्षेत्रमा पर्नु, त्यही मन्त्रालयभित्र पर्छ। त्यो मन्त्रालयलाई 2 अर्ब 8 करोड रुपियाँ मात्रै छुट्याइएको छ। मैले अघिल्लो साल पनि बोलेको थिएँ कि यो मन्त्रालयलाई बजेट कम भयो भनेर, तर त्यो 2 अर्ब 8 करोडलाई पनि मन्त्रालयबाट हेर्ने हो भने, बजेट विनियोजन गरेको हेर्ने हो भने, उहाँहरूले योजना छनौट गरेको हेर्ने हो भने त्यो महिला मैत्री पनि हुन सक्दैन, मन्त्री मैत्री मात्रै बनेको छ। उहाँले आफ्नो जिल्लाभन्दा बाहिर जान सक्नु भएन। उहाँले त्यो महिलाहरूको कामलाई के गरेको, महिलाहरूलाई उद्यमशीलता बनाउन, हिंसा पीडित महिलाहरूलाई कसरी हिंसा अन्त्य गर्न सकिन्छ, बालबालिकाहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा उहाँले बजेट विनियोजन गर्न सक्नु भएन। यसको लागि पनि महिला मन्त्रीलाई अहिले पनि म भन्न चाहन्छु, उहाँ अहिले यहाँ उपस्थिति हुनुहुन्न, यहाँ कार्यसूचीबाट हटाएको कारणले होला उहाँ उठेर जानुभयो। तथापि पनि यस्ता खालका प्रविधिहरूको अब अन्त्य हुनुपर्छ, आफू केन्द्रित रहनु हुँदैन भन्ने मलाई लाग्छ। अन्त्यमा सभामुख महोदय, मैले अलिकति समय मागे सभामुखज्यू।
मान्य सदस्य, यहाँको समय सकियो।
अब अन्त्यमा म मन्त्रीज्यूहरूलाई र सरकारलाई म के भन्न चाहन्छु भने, प्राथमिकता राजनीतिक पार्टीका आधारमा जाति नहेरिकन, पार्टी जाति नहेरी माननीय ज्यूहरूले पेश गरेको लेटर प्याडहरूलाई कम्तीमा एउटासम्म बजेट त योजनाहरूको सम्बोधन गर्ने परिपाटी बसालौँ। यो यसरी विभेद तपाईँहरूले जो कि बाहिरबाट आएकाहरूले योजना पारेको, आज हामीले त यति यो योजना पार्यौँ, खोइ तपाईँहरू योजना पारे, तपाईँहरू माननीय भएर के गर्न सक्नुभयो भनेर हामीलाई सोधिराखेका छन्। यस्तो परिपाटीको अन्त्य गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा गर्दै फेरि पनि यो बजेटको केही सुझावका साथ मैले समर्थन गर्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
मान्य।